ओके, नमस्कार साथी हो। सो हाम्रो क्यालकुलस सिरिज चलिरहेको छ र क्यालकुलस सिरिजमा हामीले डेरिभेटिभमा डिफ्रेन्सियल एप्रोक्सिमेसनको कन्सेप्ट बुझेका थियौँ दुई भिडियो अगाडिसम्म है। र आजको बेला भिडियोमा म क्लास 12सँग रिलेटेड डिफ्रेन्सियल एप्रोक्सिमेसनको केही प्रब्लमहरू डिल गराउँछु। सो रेडी हुनु, एनइबीमा आउन सक्छ है यस क्वेसन। ल, सो let's go. अब ओहो, मार्कर पनि थिएन कि अब। सो डिफ्रेन्सियल एप्रोक्सिमेसन चाहिँ हामीले कहाँ कहाँ युज गर्न सक्छौँ, तपाईँले यहाँबाट क्लियर हुन्छ। हामी कहाँ छौँ? एप्लिकेसन्स अफ डेरिभेटिभमा छौँ है अहिले, याद गर्नु नि फेरि 12 क्लासको एप्लिकेसन है। सो यस्तो खालको क्वेसन एउटा टाइपको हुनसक्छ, use differential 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 to approximate के के एप्रोक्सिमेट गर्नु भन्दा ए नम्बर क्वेसन। ल हेर्नु ल, फर्स्ट इजी क्वेसन, म सबै क्वेसन डिल गराउँछु। ल, अलि आजको भिडियो अलिक लामो हुनसक्छ है। सो let's go. यो इम्पोर्टेन्ट च्याप्टर हो, अलिकति अरूको कम्पेरिजनमा अलिकति कम्प्लिकेटेड छ, तर यो इजी छ, यो केही पनि होइन है। ल एकछिन पाउनु न, म यहाँ मार्कर अलिक सकेसम्म राम्रो खालको लिन खोज्दैछु। एकछिन त म राम्रो मार्कर लिएर आउँछु सकेसम्म। ओके, सो अलिकति राम्रो मार्कर आयो है। सो क्वेसन यस्तो खालको छ, use differential to approximate यो। अब तपाईँले आजको यो वाला भिडियोमा तपाईँले बुझ्नुहुन्छ हामीले डेरिभेटिभलाई अर्को कहाँ युज गर्छौँ भन्ने कुरा। अर्को कहाँ युज गर्छौँ भन्दा डिफ्रेन्सियल एप्रोक्सिमेसनमा। डिफ्रेन्सियल एप्रोक्सिमेसनमा चाहिँ कसरी युज गर्छौँ त, अब बुझ्नु, हेर्नु है। सो मलाई मानौँ बिना क्यालकुलेटरको क्यालकुलेट गर्नु छ, आखिर रुट अन्डर 3 के हो बिना क्यालकुलेटरको। अब म कसरी गर्ने, एकछिन ढोकामा कोही आउनु, सरी सरी सरी। अब हामीलाई रुट अन्डर 3 पत्ता लगाउनु पर्यो बिना क्यालकुलेटरको, कसरी गर्ने होइन? अथवा क्युब रुट अफ 6 पत्ता लगाउनु पर्यो, कसरी गर्ने बिना क्यालकुलेटरको हो। सो यस्तो कुराहरू अब एप्रोक्सिमेट भ्यालुहरू निकाल्न सक्छौँ क्या यसको। जस्तो म तपाईँलाई एउटा एक्जाम्पल बुझाउँछु, एकछिन यहाँ घाम छैन, फेरि यो क्यालकुलेटर चलाउन घाम छैन। सो 1.73 1.73 डट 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 के के छ क्या। अब यो सबै नम्बर लेखेर त साध्य छैन नि त, त्यही भएर हामीले एप्रोक्सिमेट गर्न सिक्छौँ क्या। अब यो रुट अन्डर 3 भनेको 1.73 हो एप्रोक्सिमेटली भनेर बुझाउँछौँ क्या, बुझ्नुभयो नि। सो हामीले अब डिफ्रेन्सियल यानि कि डिफ्रेन्सियल एप्रोक्सिमेसन युज गर्छौँ भ्यालुहरूलाई एप्रोक्सिमेट गर्नलाई। ओके, सो लास्ट भिडियोमा लेखाएको फर्मुलाहरू याद गरेर आउनु भएको छैन भने चाहिँ अलिकति गाह्रो हुन्छ है। Let's go. सबैभन्दा पहिला कन्सेप्ट, यो जुन रुट अन्डर 25.6 छ, सपोज यो यस्तो थिएन, सिर्फ यहाँ रुट अन्डर थियो, यो मात्रै हुनुपर्छ भने म सबैको लागि बुझाउँदैछु नि त, त्यही भएर एकछिन इमेजिन गर्नु यहाँ अरू नै कुनै सामान थियो, यो पनि हुनसक्छ, रुट अन्डर 33 पनि हुनसक्छ, जेसुकै नै हुनसक्छ क्या। सो अहिलेलाई अब सबैलाई मिल्ने हिसाबले मैले यहाँनिर एउटा एक्स माने, रुट अन्डर एक्स। यसको ग्राफ कस्तो बन्छ? यस्तो बन्छ। I guess यतापट्टि चाहिँ बन्ला। रुट अन्डर एक्स भनेपछि नेगेटिभ हाल्न मिल्दैन हो। यस्तो खालको ग्राफ यस्तो बन्छ, प्याराबोलिक बन्छ सायद, यक्स is positive होइन भनेपछि यसको ग्राफ यस्तो चाहिँ बन्ला सायद, यस्तो के। ल जस्तो बनोस् है, अहिलेलाई हामीलाई ग्राफले म्याटर गर्दैन। यसलाई वाइ मान्ने हो भने वाइ स्क्वायर, ए होइन होइन गाइज, यस्तै भन्छ है, यस्तै भन्छ, वाइ यस्तो भन्छ है गाइज, हेर्नु है, यसको ग्राफ यस्तो भन्छ। ल सो यसको ग्राफ यस्तो खालको बन्यो भने हेर्नु है, यो ओरिजिन हो। ल एउटा कुनै पोइन्ट मानौँ, अब यो क्वेसनको लागि गर्दैछौँ, त्यही भएर यो क्वेसन बुझिसक्नु हुन्छ है। रुट अन्डर जेसुकै होस् भित्र, त्यसको ग्राफ यस्तै बन्यो, ठिक छ। रुट अन्डर एक्सको ग्राफ यस्तो बन्यो, यो के को ग्राफ हो? Y equal to root under x मानौँ न है। ल भने एउटा कुनै पोइन्ट होला यसमा एक्स एक्सिस, जसलाई चाहिँ म 25 मान्छु, 25.6 होइन 25 मान्छु। यो 25 भन्ने पोइन्टमा why axis कति हुन्छ ल भन्नु त, वाइ कति हुन्छ? यो 25 भन्ने पोइन्टलाई एक्समा हाल्दा वाइ आउनु त हो, 25 हाल्दा 5 आएन, यानि कि वाइ 5 रहेछ। सो हामीलाई एउटा कुरा थाहा छ क्या, यो 25 is a perfect square. हामी के गर्छौँ भन्दा यो 25.6 को एउटा नियरेस्ट पर्फेक्ट स्क्वायर खोज्छौँ, ठिक छ। पर्फेक्ट स्क्वायर खोज्छौँ, nearest perfect square. Perfect square भनेको ठ्याक्कै एउटा कुराको स्क्वायर क्या, जस्तो root under 25 is a perfect square, ठ्याक्कै 5को स्क्वायर हो नि यो। Root under 9 is a perfect square, ठ्याक्कै 3को स्क्वायर हो नि। तर root under 8 is not a perfect square, केहीको पनि पर्फेक्ट स्क्वायर होइन यो। एउटा ठ्याक्कै एउटा इन्टिजर नम्बरको स्क्वायर हुनु पर्यो, त्यो हुन्छ पर्फेक्ट स्क्वायर, ठिक छ। सो एउटा पर्फेक्ट स्क्वायर खोज्छौँ है। अब हेर्नु के गर्ने, हामीलाई चाहिँ एप्रोक्सिमेट के गर्नु पर्यो, 25.6, 25 त हामीलाई थाहा छ नि। अब 25.6 यतापट्टि होला अलिकति, सपोज एकछिनलाई 25.6 यता होला, यता होला। यो पोइन्टमा चाहिँ वाइ कति हो त्यही त पत्ता लगाउनु पर्यो हो, एप्रोक्सिमेट गर्नु पर्यो होइन त। 25.6।
सरी, अब यो पोइन्टमा कति हो चाहिँ पत्ता लगाउनु पऱ्यो। कहाँ यो भने यो सपोज यो वाइ टू हो अरे एक्जाम्पल। ल, यो के हो मलाई थाहा छैन। 25.6 यक्स चाहिँ थाहा छ। यो यक्स टू, यो यक्स वान, यो why one, यो why two. अब यो why two चाहिँ थाहा छैन मलाई। अब मलाई के गर्नु छ? यो एप्रोक्सिमेट गर्नु छ। अब हेर्नु, अब म के गर्छु भन्दा सबभन्दा पहिला यसको डेरिभेटिभ गर्छु हो। डेरिभेटिभ गरिसकेपछि मलाई एउटा कुरा के थाहा छ भन्दा डिवाई यो छ नि, यो यसको एफ प्राइम एक्स सपोज केही हो भने डिएक्स यसले दिने हो मलाई एप्रोक्सिमेट भ्यालु। मलाई क्वेसनले के गर भने, एप्रोक्सिमेट गर भने। एक्ज्याक्ट भ्यालु निकालौँ न नित्य, त्यो पनि एकताल ट्राई गरेर हेर्छौँ अहिले है। हामी एक्ज्याक्ट भ्यालु पनि निकाल्न खोज्छौँ। एक्ज्याक्ट भ्यालु निकाल्ने फर्मुला चाहिँ के हो अरे? Dy delta y equal to f x plus delta x minus fx यो है। यो लगाउँदाखेरि के आउँछ? एक्ज्याक्ट भ्यालु आउँछ। एक्ज्याक्ट भ्यालु अफ यो आउँछ क्या। हामीलाई चाहिँ एप्रोक्सिमेट गर भने हामी दुइटै गर्छौँ है, हामी सिक्ने हो नि त अहिले, होइन? So let's go. अब यो गरिसकेपछि आउँछ। अब हेर्नु, हामीलाई के थाहा छ भन्दा सुरुमा यो क्वेसन यस्तो थियो। यस्तो हुँदाखेरि जब हामीले एक्समा भ्यालु हाल्यौँ तब बल्ल यो क्वेसन यस्तो बन्यो क्या, हो कि होइन? सुरुमा यो क्वेसन यस्तो थियो, why equal to root एक्सको फर्ममा, त्यसमा एक्समा 25.6 हाल्यो अनि बल्ल ऊ यस्तो क्वेसन बन्यो क्या। Simple simple. अब यहाँ सुन्नु, सिम्पल सिम्पल पापस पा, let's go. यहाँ हेर्नु ल, सोल्युसन लेख्नु सबभन्दा पहिला एक्जाम पर्सपेक्टिभले फर्स्ट क्वेसन गिभन लेख्नु। Let y is equal to root under x भन्नु, ठिक छ? एउटा रुट अन्डर एक्स मान्नु। म सबै क्वेसन गर्छु, क्युब रुट भयो भने के गर्ने नित्य सोधिरहनु भएको भने सबै हुन्छ, आत्तिनु नआत्तिनु। म गर्छु डिवाई बाई डिएक्स के हुन्छ? 1 by 2 root x गरेर हेर्नु। डिवाई के आयो त? 1 by 2 root x into dx आयो। डिएक्स उता मल्टिप्लाई हो। यही त पत्ता लगाउनु छ हामीलाई, यही पत्ता लगाउनु छ, होइन त? होइन, हामीलाई पत्ता लगाउनु छ। यसले त के दिन्छ भन्नु त? यसले के दिन्छ? डिवाई दिने हो कि होइन? यो पत्ता लगाउनुको अर्थ डिवाई आउनु होइन। डिवाई आउनुको अर्थ के आउनु हो? चेन्ज इन why आउनु हो कि होइन? चेन्ज इन why अथवा approximate change in y, approx change in y। मलाई त के चाहियो? एप्रोक्स चेन्ज इन why चाहियो होइन क्या, एप्रोक्स why two चाहियो हो क्या, बुझ्नुभयो नि? एप्रोक्सिमेट why two चाहियो मलाई त। मैले त के आउँछ यहाँदेखि यहाँसम्म कतिले चेन्ज भयो त्यो चाहिँ आउने भयो क्या यसले। अब हेर्नु, मलाई चेन्ज थाहा छ, फाइभबाट कतिले चेन्ज भयो भने त्यो फाइभमा त्यो चेन्जलाई जोड्यो भने why two आयो नि त। हो, त्यही भएर पहिला म डिवाई पत्ता लगाउँछु कि, ठिक छ? हो, त्यही भएर मेरो गोल के हो? डिवाई पत्ता लगाउने एप्रोक्स गर भन्दा। अब डिएक्स के हो, एक्स के हो, त्यति त समस्या। मैले तपाईँलाई लास्ट भिडियोमा भनेको थिएँ, जहाँ जहाँ वाइ देख्नुहुन्छ त्यो भनेको फर्मुलाको हिसाबले why one हो, जहाँ जहाँ एक्स देख्नुहुन्छ त्यो सबैमा एक्स वान हो, बुझ्नुभयो नि? डेल्टा why भनेको y two minus y one हो भन्दा नि हुन्छ, अथवा यस्तो नसोच्नु, सिम्पल यति कुरा बुझ्नु। फर्मुला जुन लास्ट भिडियोमा लेखाएको थिएँ नि, त्यो फर्मुलाभरिमा जहाँ जहाँ एक्स why छ त्यो भनेको why one हो, जहाँ एक्स छ त्यो भनेको एक्स वान हो, ठिक छ? भनेपछि यो एक्स भनेको यो फर्मुला अनुसार, यो क्वेसन अनुसार के हो? एक्स वान हो, हो डिएक्स वान। अब फेरि ए sorry sorry sorry, wait wait, अब यहाँ सुन्नु है ट्विस्ट। अब यो डिएक्स भनेको चाहिँ फेरि यक्स वान, डिएक्स वान नलेख्नु नि फेरि। यो भनेको त चेन्ज इन एक्स होइन, अब चेन्ज इन एक्स वान भन्ने हुन्छ त? हुँदैन नि त। हो, त्यही यो भनेको त चेन्ज इन एक्स वान हो, चेन्ज इन एक्स वान यो भनेको चेन्ज इन एक्स हो, चेन्ज इन एक्स वान होइन। त्यही भएर चेन्ज इन एक्स वान र चेन्ज इन एक्स फरक हो नि त। त्यही भएर यहाँ चाहिँ एक्स वान नलेख्नु, जहाँ एक्स र वाइ एक्लै छ नि त्यहाँ चाहिँ वाइ र why one, why one र एक्स वान लेख्नु क्या, ठिक छ? ल अब सुन्नु, डिएक्स हामीलाई थाहा छैन, यसलाई इक्वेसन नम्बर वान मान्नु। We know भन्नु। अब we know a case where x1 is equal to 25, y1 is equal to 5। X1 जब 25 हुन्छ नि तब y1 5 हुन्छ, त्यसलाई y1 माने, ठिक छ? Then x2 equal to 25.6 हुँदाखेरि y2 is equal to what हो? फ्रम अनि then अथवा so d delta x, change in x कति छ? एक्स कतिले चेन्ज भयो? X2 minus x1, 25.6 minus 25, 0.6 dx। Delta x भन्नु र डिएक्स भन्नु एउटै हो भनेर लास्ट भिडियोमा एक्सप्लेन गरेको थिएँ मैले, ठिक छ? डिएक्स र डिवाई, डिएक्स आयो, X1 आयो भनेपछि के गर्ने अब? यो x1 मैले 25 कसरी लेखेँ गाइस? मैले के भने, तपाईँलाई जब कुनै कुराको स्क्वायर रुट पत्ता लगाउनु छ तब त्यसको नियरेस्ट पर्फेक्ट स्क्वायरलाई x1 मान्नु, नियरेस्ट। सपोज तपाईँलाई यस्तो पत्ता लगाउनु परेको थियो, रुट अन्डर 24.6लाई चाहिँ एप्रोक्सिमेट गरे भनेर तपाईँ नियरेस्ट, यसमा पनि x1 तपाईँले 25 लिनुहुन्थ्यो क्या, नियरेस्ट स्क्वायर पर्फेक्ट स्क्वायर क्या तपाईँले लिनुहुन्थ्यो, ठिक छ। त्यो अझै दुई तिनवटा क्वेसन गरेपछि बुझ्नुहुन्छ, नआत्तिनु है। ल फिगरमा बनाइरहनु पर्दैन ल क्वेसनमा, फेरि फिगर बनाउनु थाल्यो, मैले यो बुझाउनलाई मात्रै खोजेको ल हेर्नु है। भनेपछि फर्स्ट स्टेप के हो अरे? First step y equal to root under x, त्यसको डेरिभेटिभ गरेर एउटा इक्वेसन क्रिएट गर्ने, त्यसपछि नियरेस्ट पर्फेक्ट स्क्वायर लिने, त्यसलाई x1 मान्ने, त्यो नियरेस्ट पर्फेक्ट स्क्वायरमा y1 कति हुन्छ निकाल्ने। अब त्यसपछि ओरिजिनल क्वेसनलाई लिने x2 मान्ने, त्यसमा y2 पत्ता लगाउनु छ, गोल त्यो हो, ठिक छ। अब डेल्टा एक्स निकाल्ने त्यहाँबाट, त्यसपछि त्यसलाई डिएक्स मान्ने। अब लेख्नु फ्रम इक्वेसन 1 के थाहा छ भन्दा डिवाई भनेको के हो? 1 by 2 root under x भनेको त x1 भनेको त के हो? x1 भनेको त 25 मल्टिप्लाई बाई डिएक्स भनेको त के हो? डिएक्स भनेको 0.6। अब बिना क्यालकुलेटरको पनि ट्राई गर्नु आफै, यो हुन्छ 5 5 2 जा 10 इन्टु 0.6। अब यसलाई इन्टु 10 डिभाइड बाई 10 गर्ने हो भने यो हुन्छ 6 डिभाइड बाई 100, यो हुन्छ 0.06। यानि कि चेन्ज इन why कति आयो? 0.0। हाम्रो गोल यो हो त होइन, हाम्रो गोल के हो? यो 25,5 हो भने मेरो गोल के हो? यो 25.06 चाहिँ कति हुन्छ पत्ता लगाउने। हामीले त चेन्ज इन why चाहिँ पत्ता लाग्यौँ, यो 5बाट चाहिँ why change भएर यतिले चेन्ज भएछ भने सुरुमा वाइ यति थियो, चेन्ज यतिले भयो भनेपछि यता पुग्दा कति हुन्छ होला वाइ भन्दा विन हो y2 is equal to y1 plus delta y, yes or no? Dy भनौँ न त, चेन्ज इन why, यहाँ त अब dy change in y हो, approximate change. Or y2 के हो? y2 is approximately equal to भनौँ न, एप्रोक्सिमेटली इक्वल टु y1 मा ओरिजिनल के change in approx change in y जोड्दाखेरि चाहिँ y approx y2 आउँछ। एप्रोक्सिमेटली इक्वल टु के? y1 भनेको के छ? y1 भनेको 5 प्लस चेन्ज इन why भनेको 0.06, therefore y2 is approximately equal to 5.06। Let's check the answer. अब एन्सर चेक गर्ने बेला केही नगर्ने, क्यालकुलेटरमा रुट अन्डर 25.6 हाल्ने, रुट अन्डर 25.6 हाल्दा जति एन्सर आउँछ 5.05 आयो। 5.05 भनेको 5.05 डट डट धेरै लामो एन्सर छ है ओरिजिनल, तर यो चाहिँ यति आयो। एप्रोक्सिमेट भ्यालु पत्ता लगाउनु भनेको थियो, एप्रोक्सिमेट भ्यालु यो हो। यानि कि के पत्ता लाग्यो, के कन्क्लुड भयो गाइस, के कन्क्लुड भयो भन्दा देयरफोर the approx, अब y2 भनेको त के हो भन्नु त, y2 भनेको त के हो, मैले के मान्ने भनेको थिएँ y2लाई, y2 equal to y पढ्नै y2 equal to root under 25.6 equal to y। यस्तो गर्नु न है। x2 यहाँ हाल्दाखेरि y2 त यो हुने हो नि त, रुट यो भनेको कति हो थाहा छैन होइन, भनेपछि y2 त के हो, root under approx value of y2, y2 भनेको त के हो, रुट अन्डर 25.06 होइन, 66 is approximately equal to 5.06, ठिक छ। यसरी कन्क्लुड गर्नु, ठिक छ। सो यसरी गर्न सक्नुहुन्छ पहिलो क्वेसन। अब नेक्स्ट क्वेसन यस्तै खालको अर्को क्वेसन जाउँ है, नआत्तिनु ल। यो पहिलो क्वेसन मैले यसरी गरेँ एक्जाम फर्मेटमा, अब अरू क्वेसन चाहिँ फटाफट गर्ने है। ल बी नम्बरको क्वेसन हेर्नु। अब रुट अन्डर 104 कसरी निकाल्ने, त्यही प्रोसेस हो, एकताल आफै ट्राई गर्नु, फिगर बनाउने ल। म सिम्पल के गर्ने र सोल्युसन सेम प्रोसेस है। Let y equal to root under x, dy by dx आउँछ के, 1 by 2 root x dx आउने हो, यो dx उता मल्टिप्लाई गर्दा यसलाई इक्वेसन 1 मान्ने। त्यसपछि x1 जब 100 हालिन्छ, नियरेस्ट पर्फेक्ट स्क्वायर है 100 हो नि, x2 y1 के आउँछ, y1 10 आउँछ। x2 जब मैले 104 लिन्छु, y2 के आउँछ, रुट अन्डर 104, यो पत्ता लगाउनु छ। सिम्पल सिम्पल। अब मलाई थाहा छ चेन्ज इन एक्स के हो, 4 dx, simple. अब यसमा हाल्नु नाउ भन्नु, dy के हुन्छ, 1 by 2 root 100 multiply by dx के हो 4, यो भनेको 2 2 जा 4, 2 divide by 10, 2 1 जा 10, 2 5 जा 10, कति हुन्छ 5 divide by 1, 1 5 divide by 1, 1 divide by 5, 5 0 जा 0, 1.0, 5 2 जा 10, यो हुन्छ 0.
यानि कि एप्रोक्सिमेट भ्यालु अफ के, एप्रोक्सिमेट चेन्ज इन why कति? 0.2। यो हो त? होइन, एप्रोक्सिमेट चेन्ज चाहिँ यति हो। Now why two भनेको त के हो भन्नु त? Approximately equal to y two भनेको त वाइ वानमा डिवाई जोडेको त हो नि। एप्रोक्सिमेटली why one के हो? Why one भनेको 10 प्लस डिवाई भनेको 0.2, यो भनेको एप्रोक्सिमेटली इक्वल टु 10.2। ल अब चेक गर्ने एन्सर रुट अन्डर 104को के हो रहेछ? 104 root under, sorry, 10.19, 10.19 आएको छ क्यालकुलेटरमा। वान त्यो भनेको एप्रोक्सिमेटली टू। अब मैले तपाईँलाई भनेको थिएँ, म एक्ज्याक्ट भ्यालु चाहिँ कसरी निकाल्ने? मैले एप्रोक्स चाहिँ निकालेँ, एक्ज्याक्ट निकाल्न चाहिँ म के गर्ने? त्यो उवाला फर्मुला लाउने हो त नि, त्यो लाएर हेरौँ है त। अर्कोवाला फर्मुला छ नि हामीसँग, हामीलाई के थाहा छ भन्दा एक्ज्याक्ट why पत्ता लगाउनको लागि चाहिँ हामी f x plus delta x minus fx गर्छौँ नि। ल जहाँ जहाँ एक्स छ त्यो भनेको एक्स वान हो है, केही होइन, नआत्तिनु है। अब यो पत्ता लगाउनु छ, एफ यक्स वान भनेको त के मान्ने भनेको थिएँ एकछिन है, यहाँ यक्स वान भनेको 100 मान्ने भनेको थिएँ नि है। यक्स टू भनेको चाहिँ 104, why one भनेको 10, why two भनेको चाहिँ root under 104 equal to what भनौँ न है। ल एक्स वान के अरे? 100, चेन्ज इन एक्स कति? 4 माइनस एफ एक्स वान कति? 100। अब यो कुरा फङ्सनमा हाल्ने, ओरिजिनल फङ्सन, ओरिजिनल फङ्सन कुन हो? Y equal to root x भनेपछि हो। अब यहाँ समस्या हेर्नु है, यहाँ यो 104 हो नि, यो हाल्दाखेरि root under 104 minus root under 100, यो भनेको root under 104 minus 10। मलाई पत्ता लगाउँछ रुट अन्डर 104। अब यो फेरि यहीँ आइपुग्यो क्या, त्यही भएर अब यहाँ समस्या पऱ्यो क्या। त्यही भएर पहिला हामी यसलाई एप्रोक्सिमेटै गर्नु पऱ्यो नि त, अन्तिममा के गर्ने अवस्थै देखिएन। माइनस 10 यही नै एन्सर हुने भयो। अब यस्तो एन्सर त छोडेर भएन हो, त्यही भएर एक्ज्याक्ट भ्यालु चाहिँ यो हो क्या। अब एक्ज्याक्ट भ्यालु यो हो। अब यसलाई पोइन्टमा कन्भर्ट गर्नको लागि चाहिँ यसलाई पहिला निकाल्नुपर्छ र यसलाई एप्रोक्सिमेट गर्नै पर्यो। ठिक छ, कम्प्लिकेटेड भयो एन्सर न। एकछिन ढोकामा कोही आउनुभयो, सरी, ठिक छ ल। सो म भन्दै थिएँ यसले दिएन, त्यही भएर हामी यो युज गर्थ्यौँ, सिम्पल है। कहिलेकाहीँ कम दिन सक्छ कहिलेकाहीँ, तर कम्प्लिकेटेड बन्छ। Let's go next question है, यहीसँग रिलेटेड सकिया छैन नि फेरि। ल यो ट्राई गर्नु त आफै, क्युब रुट अफ 25। ल यो ट्राई गर्नु त अब के गर्ने? क्युब रुट आयो, सोल्युसन त्यही प्रोसेस हो ल, नआत्तिनु। लेट why equal to अब क्युब रुट अफ 25 मान्ने केही, क्युब रुट अफ एक्स मान्ने केही होइन। डिवाई के हुन्छ? 1/3 यक्सको पावर 2/3 डिएक्स। गरेर हेर्नु ल, डेरिभेटिभ गर्दा यो आउँछ है, गरेर हेर्नु न नातिकन है। ल अब यो आइसकेपछि हामीलाई पत्ता लगाउनु पऱ्यो डिएक्स, चेन्ज इन एक्स नि। अब हेर्नु, अघि नै हामीले के गरेको थियौँ? Perfect square, nearest perfect square खोजेका थियौँ। अब हामीले नियरेस्ट पर्फेक्ट क्युब खोज्छौँ क्या, बुझ्नुभयो नि? पर्फेक्ट क्युब भनेको पर्फेक्ट स्क्वायर जस्तै हो। जस्तो रुट अन्डर 8 छ नि, क्युब रुट अफ 8, यो पर्फेक्ट क्युब हो, किनकि 2 को पर्फेक्ट क्युब 8 हो क्या, बुझ्नुभयो नि? ठ्याक्कै एउटा एन्सर आउँछ क्या। जस्तो क्युब रुट अफ 9 छ नि, यो चाहिँ पर्फेक्ट क्युब होइन, किनकि यसको एन्सर पोइन्टमा आउँछ है। तर अनि 25को क्युब रुट छ नि, यो पनि पर्फेक्ट क्युब होइन, पर्फेक्ट स्क्वायर चाहिँ हो, यो पर्फेक्ट क्युब होइन, यसको एन्सर चाहिँ पोइन्टमा आउँछ हो। त्यस्तो भ्यालु, त्यस्तो क्युब, त्यस्तो क्युब रुट जसले पोइन्टमा एन्सर दिँदैन त्यसलाई भन्छ पर्फेक्ट क्युब। ठिक छ, 8 is a perfect cube हो। अब जब क्युब रुट आउँछ, जब फोर्थ रुट आउँछ, जब फिफ्थ रुट आउँछ, जेसुकै रुट आओस्, नियरेस्ट यन्थ रुट खोज्नु पर्यो। यन्थ रुट अफ एक्स आयो भने नियरेस्ट यन्थ रुट खोज्नु पर्यो, सिम्पल। ल अब नियरेस्ट क्युब रुट कुन हो यसको भन्दा 27 हो, किनकि नियरेस्ट क्या, 27 plus 2 27, 25 plus 2 27। एउटा अर्को क्युब पनि छ एउटा, कुन भन्दा छैन अर्को, धेरै टाढा टाढा खाल, सिम्पल 27 रहेछ है। भनेपछि अब एक्स वान मान्ने बेला के मान्ने? 27। Why one के आउँछ? एक्स वान 27 मान्ने हो भने why one आउँछ 3, किनभने 3को क्युब भनेको 27 हो नि त। 27को क्युब रुट ठ्याक्कै 3 हुन्छ क्या, नियरेस्ट यही हो क्या, बुझ्नुभयो नि? सो 27। अब एक्स टू के मान्ने? त्यही 25 मान्ने। Why two के आउँछ? Root under 25, 1, simple. Delta x के हो? 2, सिम्पल हो त, 2 होइन। हेर्नु है यहाँ डेल्टा एक्स भनेको x two minus x one हो नि, 25 minus 27 minus 2 हो क्या यहाँ। ल हेर्नु है यहाँ ट्विस्ट माइनस 2 हो, एकछिन चेक गरौँ ल, हो है, माइनस 2 हो।
भने मलाई यो भनेको डिएक्स हो। अब फर्मुलामा हालिदिउँ, dy equal to 1 by 3 into x, x भनेको एक्स वान है, 27को होल पावर स्क्वायरको वान भइसक्यो। यति गर्नु, मल्टिप्लाई बाई डिएक्स भनेको चाहिँ के हो? Minus 2, or dy equal to के आयो? नेगेटिभ 2 बाई 3 इन्टु, यस्तो लेख्न मिल्छ यसलाई। यो कति आउँछ? 3 3 9, 3 3 9 आउँछ ल। यो गर्नु ल क्यालकुलेटरमा, यति त क्यालकुलेटरमा हान्नु, 9 आउँछ। 9 3 27, negative 2 by 27 कति हुन्छ? 27 डिभाइड बाई 2, यो हुन्छ 2, 2 12, 2 13 जा 26 है। अनि वान आउँछ, पोइन्ट 13 पोइन्ट समथिङ आयो है। चेक गरौँ न हामी, हेरौँ है त। Root under cube root of 27, 25, sorry, 2 point, ओहो ओ ओ ओ, एकछिन है, एकछिन है, एकछिन है गाइज, के गर्नु? ए पख्नु यार, म क्यालकुलेटरमा हान्छु टाङ्नु। Negative 2 divide by 3 into 27को whole power 2 by 3 होइन त? यो ए कहाँ अनि के गरेँ मैले? ए उल्टो उल्टो गरेछु, उल्टो, zero negative 0.07। ल यस्तो गरेँ मैले, यहाँ डिभाइड गर्ने उल्टो गरेँ, 2 डिभाइड बाई 27 पो हो त। 27 0 0 हो, 2 आयो पोइन्ट, अनि यहाँ जिरो थप्यो, फेरि जेरो, फेरि यहाँ जेरो, 20 0। अब यो 27 9 जा कति हुन्छ? अब हेर्नुपर्छ। 27 इन्टु 8 चाहिँ गरौँ, 27 into 8 216, 27 8 जा नगरौँ, 27 7 जा चाहिँ गरौँ, 180। यहाँ 27 जा 189 होइन त? 89 होइन, यो आउँछ 11। अब 20 जा, ल भनौँ न यति आयो होइन। ए के गरेर डाइरेक्ट क्यालकुलेटरमा हानिदिनु हुन्छ ल। 0.2 by 27 हान्दाखेरि आउँछ 0.0740। मैले तपाईँलाई अलिकति क्यालकुलेटर बिना पनि गर्न मिल्छ यो क्वेसनहरू भनेर सिका मात्रै हो है। कति भयो एन्सर? ए एन्सर त आएकै छैन नि कहाँ मैले। ल हेर्नु ल, भनेपछि चेन्ज यतिले भयो, नेगेटिभ आएछ है अगाडि एन्सर। हेर्नु यतिले चेन्ज भयो। अब मलाई थाहा छ, we know y two निकाल्ने त के हो? एप्रोक्सिमेटली why one plus के हो? डिवाई होइन त? Approximately equal to y one के हो? Why one, why one भने 3 प्लस डिवाई भनेको के? Minus 0.0740 approximately equal to कति? 2 minus 2 minus 0.0740, यो हुन्छ 1.926। कति छ एन्सर यसको? ओके, सरी सरी, एकछिन एकछिन, 3 माइनस 0.0740लाई मैले अघि 2.926, 2.926, and this is our answer. Approximate value यसको यो हुँदो रहेछ कि। सो यसरी गर्न सक्नुहुन्छ। Okay, let's go to last question of this topic. फेरि यति होइन होइन, मलाई डिफरेन्सियल एप्रोक्सिमेट भनेको यो वाला एप्रोक्सिमेटिङ the root values भनेर वाला चाहिँ लास्ट टपिक। ल आइबी रुट अन्डर 8.9लाई एप्रोक्सिमेट गर्नु। ल यो तपाईँको काम है, यो तपाईँको होमवर्क, यो तपाईँको होमवर्क आएन भने नेक्स्ट भिडियोमा सिकाइदिन्छु। ल let's go to next type of question है। ल अब सुन्नु, यो त भाँडाभुँडी थियो, अब एक्चुअलमै लेभलको क्वेसनहरू आयो है, रियल एप्लिकेसनहरू आयो। देख्नु त एप्लिकेसन कसरी युज, कसरी हामीले डेरिभेटिभ अप्लाई गर्न सक्दो रहेछौँ एउटा। ल अब यो सुन्नु ल ध्यान दिएर, कम्प्युट, कम्प्युटर होइन है, compute delta y dy and delta y minus dy by y when y is equal to के? X cube by 3 plus x square by 2 minus 1 for x equal to 2 and delta x is equal to 0.5। ल यो, यो र यो पत्ता लगाउनु जब y यति यो दिएको छ, x यति छ र डेल्टा x यति छ, ठिक छ। यो x भनेको x1 हो ल, केही होइन कि जहाँ जहाँ मैले भन्छ x देख्नुहुन्छ त्यो भनेको सबै x1 हो ल। ल अब सोल्युसन तपाईँलाई थाहा छ, एक एक गरी पहिला यो पत्ता लगाउनु, अनि यो पत्ता लगाउनु, अनि यो पत्ता लगाउनु है, फेरि डाङ्डुङ एका कुदी नकुद्नु, पहिला यसको लागि डेल्टा y भनेको के हो? F x plus delta x minus fx, यो 1 यो नि 1, ठिक छ, सिम्पल। x1 छ, छ, डेल्टा x छ, छ, x1 छ, छ, भनेपछि डेल्टा y आइसक्यो क्या।
बुझ्नु भने केही गर्नु पर्दैन। एफ एक्स वान भनेको 2 plus 0.5 minus F 2, यो हुन्छ 2.5लाई लगेर यो फङ्सनमा हाल्ने, 2.5को whole cube divide by 3 plus 2.5को whole square by 2 minus 1। भर्खर यति सक्यो है, फेरि अब माइनस यो पोर्सन बाँकी छ, माइनस टूलाई लगाएर यहाँ हाल्ने, फेरि टूको क्युब बाई 3 माइनस यो माइनस ब्राकेट खोलिरहेको छ है, माइनस 2 स्क्वायर बाई 2, यो माइनस र यो माइनस प्लस 1। अब यो गर्दा 1 र 1 काट्यो, अरू केही पनि काटेन। यो सबै क्यालकुलेटरमा डाङ्नु हान्ने ल, फेरि टाइम वेस्ट नगर्नु तपाईँ। यो केही गडबड छ है, अँ ठिक छ। 2.5को cube divide by 3 plus 2.5को whole square divide by 2 minus 2 जा 4 जा 8 divide by 3 minus 4 by 2 भने 2, यो आउँछ 3.67। यो कति आयो? 3.67 एप्रोक्सिमेट है। यो चेन्ज इन why हो, यति आयो। अब के आयो? डिवाई चाहियो। डिवाई भनेको त के हो? डिवाई यसको डेरिभेटिभ गर्नु पऱ्यो पहिला, डिवाई निकाल्न त त्यही त चाहियो, डिवाई निकाल्न यसको डेरिभेटिभ गर्नु पऱ्यो। यसको अब हेर्नु डेरिभेटिभ गर्ने, यसको डेरिभेटिभ के हो त? 1 by 3 into 3 x square हो plus 1 by 2 into 2 x. Therefore dy के आयो रहेछ त? यता डिएक्स है, 3 र 3 काट्यो, यक्स स्क्वायर प्लस 2 र 2 काट्यो, यक्स डिएक्स यो रहेछ, हो कि होइन? हो। अब जहाँ जहाँ यक्स छ त्यो यक्स वान हो भनिसकेँ मैले। यक्स वान भनेको के हो? टूको square 4 plus 2 into dx के हो? डी मैले एउटा कुरा भनिसकेँ, डिएक्स भनेको यही हो है, याद छ नि होइन? यो भनेको नि डिएक्स हो 0.5, यो भनेको 2 4 5 6 इन्टु 0.5। अब यस्तो गर्ने बेला चाहिँ इन्टु 10 डिभाइड बाई 10 गरिदिनु क्या, सक्यो, कामै सकिन्छ। यो भनेको अब क्यालकुलेटर छैन भने है, 6 10 जा 60 अथवा यस्तो नन, यो भनेको 5 5 6 जा 30 बाई 10, यो भनेको 3 के, यानि कि अब यो भनेको कि एप्रोक्सिमेट चेन्ज होइन यसले दिने, यसले दियो 3, यसले दियो कति? 3.67। हेर्नु है, यो यसले त एप्रोक्सिमेट दिने भएको भएर एप्रोक्सिमेटली 3 हो भन्यो, यसले चाहिँ एक्ज्याक्ट चेन्ज दियो क्या, बुझ्नुभयो कि भएन? सो यसरी गर्न सक्नुहुन्छ तपाईँले यो क्वेसन। नेक्स्ट क्वेसन ल, अब ए नेक्स्ट क्वेसन होइन, उयो यो बाँकी छ है, बाँकी छ, सरी, ल यो बाँकी छ एउटा। अब हामीलाई थाहा छ हेर्नु, डेल्टा why के आयो? 3.67, डिवाई के आयो? के आयो? 3 आयो। वाइ भनेको के हो? वाइ भनेको why one हो भनेको छु है। Why one कसरी पत्ता लगाउने? एक्स वानबाट why one आउने हो, एक्स वानलाई लगेर हाल्नु why one आउँछ क्या, बुझ्नुभयो नि? अब एक्स वानलाई लगे, एक्स वान त के हो हामीलाई थाहा छ खै, ए अघि एउटा काटेको छ है, for x equal to 2 and delta x equal to 0.5 थियो नि, यो काटेँ है। सो एक्स वान भनेको त के हो? 2 हो, भनेपछि टू जा फोर छ 8 बाई 3 प्लस टू जा 4 बाई 2 माइनस 1, यो हुन्छ थ्री टू जा सिक्स एलसिएम लिउँ होइन, यता हुन्छ एट टू जा 16 प्लस फोर थ्री जा 12 माइनस थ्री सिक्स है, टुवेल्भमा सिक्स गरेर सिक्स सिक्स 18 वान माथि के अरे के भने सिक्स पछि 18 वान माथि गयो 8 अनि त्यो 2 28 है, होइन त कहाँ 28 हुनु, 23 चाहिँ होला, अँ 22 हो। ल ठिकै छ, त्यो योबाट यो घटाउनु यो आउँछ, सिम्पल, ठिक छ। अनि डिभाइड बाई 6 गर्न पाइन्छ ल। अब के गरेँ मैले, ह्यात तेरि यो डाग्नु हाल्नु त यार, 8 divide by 3 minus 4 by 2 भने 2 ए प्लस 2 ल प्लस, ह्यात तेरि के गरे यो, ल ल यो मेरो क्यालकुलेटर के भयो, 2 8 divide by 3 plus 2 minus 1 यो हुन्छ 3.67, 3.6 ह्या why one चाहिँ आयो हौ, यो के एक्स वान निकाले मैले गरेर त मिलाएँ होइन, टू जा फोर जा एट टू जा फोर फाइभ, अँ ठिक छ, 3.67 आयो। के हो दुईवटा 3.67 आएर गडबड हो क्या एकछिन है, यक्सलाई लगाएर हाल्दा टू जा फोर जा एट 3.67 त नआउनु पर्ने, डिभाइड बाई 3 प्लस टूको स्क्वायर भने 4 4 बाई 2 भने 2 माइनस 1 हो 3.67। ल यो आयो। अब हालौँ न भ्यालु, ल why one के आयो रे? 3.67। अब यो निकाल्नको लागि delta y minus dy by y गर्नको लागि डेल्टा why के आयो? 3.67 माइनस डिवाई के आयो? 3 डिभाइड बाई 3.67 के हुँदो रहेछ? यो हुन्छ 0.67 divide by 3 गर्दा 0.223। कहाँ यसको एन्सर? 2 नम्बरको 2 बाई 11 भन्छ, यो 2 बाई 11 हो कि होइन पढ्नु है त। 0.67 divide by 3.67 भनेको आउँछ 0.18। ए 0.67 divide by 3. यो आउँछ 0.1825, 0.1825 भनौँ। यस बुकमा एन्सर चाहिँ 2/11 छ। 2/11 कति आउँछ हेरौँ त। 0.1818, यही हो, यही हो। ओके, सो एप्रोक्सिमेटली यही हो है। ल, let's go. So यो तिनटै आउँछ, इजी थियो यो क्वेसन त। ल, नेक्स्ट क्वेसन। ल, अलिकति अब गाह्रो गाह्रो आएन, ध्यान दिएर फोकस गर्नु र फेरि बुझिँदैन। ल, third question, find the approximate change in volume V of a cube of side x meters caused by increasing the side by 1%. ल यहाँ find the approximate change, solution लेख्नु पहिला। Volume of cube, volume of cube को कुरा आउनु बित्तिकै भी लेख्नु, भोल्युम अफ क्युबको फर्मुला हुन्छ। अब साइड एक्स छ भने चाहिँ एक्स क्युब, ठिक छ हैन? भोल्युम अफ क्युब त एल क्युब हो नि त, एल भनेको एक्स छ नि त यो क्वेसनमा, त्यही भएर एक्स क्युब, ठिक छ। अब approximate change in volume of cube, A okay, so भोल्युममा कति चेन्ज आयो रे एप्रोक्सिमेटली? एप्रोक्सिमेट भनेको यो डिबी नै पत्ता लगाउनु भनेको हो क्या। अब डिबी पत्ता लगाउनु भनेको dV equal to 3 x square dx होइन त, हो। एक्स कति इन्क्रिजिङ the side by 1% भनेपछि साइड भनेको त एक्स हो, भनेपछि चेन्ज इन एक्स चाहिँ 1% रे क्या। यो भनेको कति 1/100 होइन, 1%। मैले तपाईँलाई अगाडि भनेको धेरै भन्छु, 1%को मिनिङ के हो? सेन्ट भन्ने वर्ड छ नि, यो भनेको सेन्चुरी, सेन्चुरीको मिनिङ के हो? 100 वर्षको अवधि। सेन्ट भनेको 100 हो क्या, ठिक छ। भनेपछि अनि पर भनेको डिभाइड साइन, 1% भनेपछि यसलाई मैले 1/100 लेख्न मिल्यो। यो भनेको 0.01 है, 0.01, यानि कि डिएक्स कति रहेछ? 0.01। Therefore dV equal to or भनौँ न 3 x square into 0.01 into 100 divide by 100 गर्ने हो भने यो हुन्छ 3 एक्स स्क्वायर इन्टु यो 1 हुन्छ डिभाइड बाई 100। कति छ एन्सर यसको? कति नम्बर भयो यो? अनि यसलाई मैले यसले लेख्न 0.03 x square लेख्न मिल्यो कि, अथवा यसलाई स्वाटै सल्भ गर्दाखेरि यो आउँछ भनौँ न, यसको एन्सर यही हो। तपाईँले भन्नुहुन्छ नि त यो एन्सर हो त, यो हेर्नु हामीलाई साइड लेन्थ नम्बरमा देखाइन के, भेराइबलमा एक्स दिएको छ भने चाहिँ एन्सर पनि एक्समै आउँछ, बुझ्नुभयो नि? त्यही भएर एन्सर यही हो, सक्यो के, सिम्पल। ल नेक्स्ट क्वेसन। ल okay, a circular plate, copper plate ल, plate is heated so that its radius increases from 5 centimeter to 5.06 centimeter. Find approximate and actual increase in। ल क्वेसन बुझ्नु ल पहिला। A circular copper plate is heated so that its radius increases from यति to यति। सो यो जुन दुईटा रेडियस दिएको थियो, R1 भनेको 5, R2 भनेको 5.0। कसरी R1 र R2 यसरी डिसाइड गरेँ मैले भन्दा सुरुमा यति थियो अरे बढेर यति भयो भनेपछि सुरुकोलाई R1 मानौँ, पछिकोलाई R2 माने भनेपछि यहाँबाट चेन्ज इन R पनि आइसक्यो कति 0.06। चेन्ज इन आरलाई यसरी डिनोट गर्छौँ भने है, लास्ट भिडियोमा याद छ नि। Find the approximate and actual increase in area भनेपछि approximate increase in area, area है डिए पत्ता लगाउनु छ, अनि एक्ज्याक्ट इन्क्रिज इन एरिया। अब मलाई थाहा छ, we know area भनेको त पाई आर स्क्वायर होइन त, किनकि सर्कुलर कपर प्लेट हो नि त। मलाई थाहा छ डिए भनेको के हुन्छ 2 पाई आर डिआर, यसको डेरिभेटिभ गरेँ विथ रेस्पेक्ट टु are. ल अब चाहिँ यहाँ विथ रेस्पेक्ट टु एक्स होइन है, विथ रेस्पेक्ट टु are. अब मलाई थाहा छ डिआर भनेको त डेल्टा आर हो, डिआर हो कि होइन? अब or dA equal to 2 into pi into R जहाँ छ त्यो R1 हो, मैले भनेको छु है।
R1 भनेको 5 इन्टु डिआर भनेको त के हो? 0.06 multiply by 100 divide by 100 गरौँ न। यो हुन्छ 5 2 जा 10 इन्टु यो हुन्छ 6 into pi divide by 100, 10 10 जा 100, यो हुन्छ 0.6 पाई। ल यो के आयो? 0.6 पाई आयो। यो के हो? एप्रोक्सिमेट चेन्ज इन एरिया। अब एक्ज्याक्ट चेन्ज चाहियो, एक्ज्याक्ट चेन्ज त हामीलाई थाहा छ के हो, डेल्टा ए। अब यहाँ आर को रेस्पेक्टमा छ, त्यही भएर F R1 plus delta R हो क्या, बुझ्नुभयो? माइनस एफ R1 हो क्या, अब केही होइन। यहाँ एक्स हुँदाखेरि यहाँ एक्स हुन्छ नि, यहाँ आर छ आर हो क्या, अब केही होइन, विथ रेस्पेक्ट टु जे छ त्यही त हो नि। डेल्टा ए के हुन्छ? एफ R1 के छ? 5 प्लस 0.06 माइनस एफ के हो? 5, 5.06लाई ओरिजिनल इक्वेसन यानि कि यसमा हाल्ने, के हुन्छ? पाई इन्टु 5.06 को whole square minus pi into 5 square के हुन्छ? ल यो क्यालकुलेटरमा हाल्नु, 5.06 को होल स्क्वायर माइनस 5 स्क्वायर गर्दा आउँछ 0.6036 पाई, 0.6036 पाई। ल अब यसले दियो exact area, change in area, यसले दियो एप्रोक्सिमेट चेन्ज इन एरिया। यो भनेको ल हेर्नु त, एक्ज्याक्ट चाहिँ यतिले चेन्ज भएको, तर यसलाई नै एप्रोक्सिमेटली कसरी लेख्न मिल्यो? यसरी लेख्न मिल्यो, बुझ्नुभयो नि? यसरी दिन्छ क्या डेरिभेटिभले एप्रोक्सिमेट। ल हेर्नु, यसरी एप्लाई गर्न सक्छौँ हामीले। ल नेक्स्ट क्वेसन। ल सो हामीले के गरेर आउँ त? डिफरेन्सियल एप्रोक्सिमेसन युज गर्दै भ्यालुहरू एप्रोक्सिमेट गर्न सिक्दैछौँ। ल ल सुन्नु यो question, the radius of a sphere, radius of sphere were found to be 21 centimeter. कडा क्वेसन रहेछ ल। With a possible error in measurement, possible error in measurement of at most 0.05 centimeter. Use differential to estimate approx volume of the sphere. Also find, यसलाई कट गर्न सकिन्थ्यो तर मैले देखाएँ है ल, find the percentage error in the approximated volume and exact volume. ल अब क्वेसन त धेरै कडक देखिरहेको तर गाह्रो छैन, सिम्पल छ सल्युसन। पहिला बुझ्नु, radius of sphere was found to be यति सेन्टिमिटर, सकिगयो। R1 मानिदिइहाल्ने हो क्या यसलाई, टेन्सन नलिने। With a possible error of measurement. अब यहाँ सुन्नु ध्यान दिएर के भने यो एटमोस्ट यति। जस्तो एउटा व्यक्तिले के गरेछ भन्दा एउटा स्पियर हुन्छ नि, स्पियर बल क्या, बल जस्तो एउटा कुरा, त्यसको रेडियस नापेछ। उसले नाप्दाखेरि चाहिँ 21.05 सेन्टिमिटरको रेडियस पत्ता लगाएछ। तर उसले चाहिँ यो पछाडिको 0.5 बिर्सिएर म 25 1.05 लेख्दिनँ, 21 सेन्टिमिटर लेख्छु भनेर भनेछ क्या। Was found to be 21 centimeter with a possible error of यति मेजरमेन्ट एट पोइन्ट यतिमा यति लेख्यो क्या, भनेपछि एरर कति भयो भन्दा 0.05 को एरर भयो क्या रेडियसमा हो। भनेपछि रियल रेडियस त के हो? 21.05 है। उल्टो चाहिँ भरिल यो सुरुमा त यति छ नि त 21.05, तर लेख्यो कति? 21 क्या। सुरुमा यति थियो, लेख्यो यति, यसले एरर क्रिएट गर्यो। यो भनेको चेन्ज इन are दिएको हो क्या, यो R2 पनि चाहिँदैन अझ। यो भनेको जुन दियो नि, यो भनेको चेन्ज इन are दिएको हो क्या। 0.05 जुन छ नि, यो चेन्ज इन are, are यतिले चेन्ज भयो क्या। सिम्पल सिम्पल, ठिक छ, यतिले चेन्ज भयो। यो त डिफरेन्स अब सक्यो त। एप्रोक्स भोल्युम निकालौँ पहिला सुरु एक एक गरी क्वेसन डिकोड गरेँ, सबै एकैचोटि एन्सर निकाल्न खोज्ने होइन। Use differential to estimate approximate volume. ल approximate volume, volume of sphere भनेको के हो? 4/3 पाई आर क्युब। मैले तपाईँलाई एउटा कुरा याद गराएको थिएँ लास्ट भिडियोमा, याद छ? केही भिडियो अगाडि भोल्युम अफ स्फियर, सिएसए, टिएसएहरूको फर्मुलाहरू याद गर्न थाल्नु भनेको थिएँ त। ल हेर्नु, अब युज हुन थाल्यो है गाइस। ल हेर्नु है, भोल्युम अफ स्फियर 10 क्लासको सी म्याथको concept. Volume sphere 4 by 3 pi r cube, dV के हुन्छ? 4 by 3 into pi into 3 r square dr with respect to r। ल, थ्री र थ्री काटिन्छ, डिभी के आउँछ? 4 pi r square dr। अब यो डेल्टा आरलाई त डिआर लेख्न मिल्छ भनेको थिएँ। V dV equal to 4 into pi into, अब आर भनेको त आर वान हो, 21.05को होल स्क्वायर इन्टु डिआर भनेको 0.05। उल्टो चाहिँ गरिरहेको छ है, एकछिन गाइस पाउनु। 21.05को square into 0.05 into 4, 88.6205। कुन नम्बर गरेँ मैले हो? ए पढ्नु, कति एन्सर आएको थियो अरे? एकछिन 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 है। ए मैले 0.05 multiply by 21.05को whole square into 4 गर्दाखेरि आउँछ 88.6205, 88.6205। अलिक मिलेन सायद, एकछिन है, म एउटा गडबड गरेँ सायद। 0.6205, एकछिन म चेक गर्दैछु ल, एन्सर चेक गर्दैछु ल। चार डिजिट होइन होइन गाइस। ए ओके ओके, सो एउटा कुरा सुन्नु ल, Change in area, change in radius छ नि, यो पोजिटिभ 0.05 छ हो कि होइन? यसको अर्थ ल सुन्नु ल ध्यान दिएर, प्राइस सपोज 4 रुपियाँ थियो, चेन्ज इन प्राइस 2 रुपियाँ हुनुको अर्थ यो प्राइस बढेको कि घटेको ल भन्नु त। हेर्नु है, प्राइस भनेको P2 minus P1 होइन, P2 भनेको त पत्ता लागेन नि त, तर चेन्ज इन प्राइस 2 छ, P2 minus P1 भनेको त 4 हो नि त, 4 उता जान्छ, P2 के रहेछ त 6, यानि कि प्राइस बढेको रहेछ क्या गाइज, यानि कि पोजिटिभ आउनुको अर्थ बढ्या हुन्छ क्या रेडियस, यानि कि रेडियस बढ्या छ। रेडियस बढ्नुको अर्थ यो सुरुमा 21 थियो, सुरुमा 21 थियो, अनि बढेर 21.05मा पुग्यो। अब कन्सेप्ट बुझ्नु, मेजर गर्दा 21.05 आयो क्या, तर लेख्यो 21, यसको अर्थ के रहेछ त? चेन्ज कति भयो? 0.05ले भयो क्या, ठिक छ। सो तर फेरि सुन्नु, यो नेगेटिभ चेन्ज हो, तर यहाँ क्वेसनले पोजिटिभ दियो, यानि कि 21लाई चाहिँ 21.05 लेख्यो क्या, कोही बुझ्नुभयो नि? आएको थियो 21 रेडियस, यसले लेख्यो 21.05, यसको अर्थ एरर कतिले हो? 0.05ले भयो क्या, पोजिटिभ एरर। सर्टकटमा बुझ्नु पर्दा जब जब पोजिटिभ दिन्छ तब रेडियस बढाइ हुन्छ, बढ्नुको अर्थ सुरुमा इनिसियल के हुन्छ? कम हुन्छ, इनिसियल कम हुनुको अर्थ 21 थियो, सिम्पल सक्यो है। यहाँ 21 हुन्छ ल गाइस, मैले यो कुरा अलिकति रियलाइज नगरेँ। ल ठिक छ, अब एन्सर कति आउँछ? 4 इन्टु 21को स्क्वायर इन्टु 0.05 गर्दा आउँछ 88.2 पाई, 88.2 पाई है। यो क्या use estimate approx volume, यो एप्रोक्सिमेट भोल्युम हो होइन, यो एप्रोक्सिमेट चेन्ज इन भोल्युम हो। सुन्नु है, एप्रोक्सिमेट चेन्ज भोल्युम पत्ता लगाउनलाई त सुन्नु है, यो एप्रोक्सिमेट चेन्ज सुरुमा भोल्युम केही थियो, त्यसमा यो चेन्ज आयो, डिबी आयो, अनि बल्ल भोल्युम 2 बन्यो क्या, बुझ्नुभयो कि भएन? भनेपछि मलाई के ल्याउनु निकाल्नु छ, यो estimate approximate volume of sphere भनेपछि एप्रोक्सिमेट भोल्युम अफ स्फियर त यो त change in volume of sphere भयो। एप्रोक्सिमेट भोल्युम निकाल्नलाई त ओरिजिनल भोल्युममा एकछिन ढोकामा कोही आउनुभयो, सरी सरी सरी। सो के भने ओरिजिनलमा चेन्जलाई जोड्दा न्यू आउने हो नि त। ओरिजिनल के हो? 4/3 पाई आर, आर भनेको R one cube, R one हो है, आर भने प्लस चेन्ज के हो? डिभी, त्यो भनेको 88.2 pi equal to new, new भनेको भोल्युम 2, बुझ्नुभयो कि भएन? Into pi into R one भनेको 21को क्युब प्लस 88.2 पाई, यसले दिन्छ volume 2 or volume 2 equal यो दुइटाबाट ए सबै कमन सम्म केही नजानु डाङ्नु हान्नु ल। 4/3 इन्टु 21को क्युब है प्लस 88.2, यो गर्दा आउँछ 12436.2, 12436.2 पाई। कति भयो एन्सर? 12436.2। यही हो। यहाँनिर यो त के अब क्युबमा निकाल्नुपर्छ हेर्नु है, मिटर भने नि त खोइ एन्सर क्वेसन खोइ कहाँको क्वेसन? सेन्टिमिटर भने नि, त्यही भएर यो सेन्टिमिटर क्युब हो क्या भोल्युम चाहिँ, सिम्पल।
ठिक छ गाइस? सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ, यो निकाल्नु सक्नुहुन्छ। Use differential estimate, approximate volume यो रहेछ। Also find percentage error in approximated volume and exact volume। त्यसको लागि चाहिँ एक्ज्याक्ट भोल्युम चाहियो। अब पहिला एक्ज्याक्ट भोल्युम निकाल्नु पऱ्यो। एप्रोक्सिमेट भोल्युम यो आयो, अब एक्ज्याक्ट भोल्युम के आउँछ हेरौँ। एक्ज्याक्ट भोल्युम निकाल्नको लागि फर्मुला डेल्टा भी भनेको के हुन्छ? यफ के R1 plus delta R minus F R1 त हो। आर वान भनेको एफ 21 प्लस यो भनेको 21.05 minus F 21, 21.05 हाल्नु। अब यहाँ क्वेसनमा 4/3 into pi into 21.05को whole cube minus 4/3 into pi into 21को cube गरौँ। क्यालकुलेटरमा कति आउँछ? 21.05को होल क्युब है, माइनस 21को क्युब, 66.307625, 66.307625, 66.30 कति थियो बिर्स्यो, कस्तो बिर्स्यो भन्छ, 307625, 7625। यो आयो एक्ज्याक्ट चेन्ज इन भोल्युम। अघि नै कति आएको थियो एप्रोक्सिमेट चेन्ज भने? 88 पोइन्ट कति आएको थियो। ल हेर्नु, कति ठुलो डिफ्रेन्स रहेछ त। एक्ज्याक्ट चेन्ज यो रहेछ। अब एक्ज्याक्ट भोल्युम कति आउँछ हेरौँ है त। ल हेरौँ है, एक्ज्याक्ट त्यही प्रोसेस, ओरिजिनलमा चेन्ज जोडे त नयाँ आउने हुने। सो एक्ज्याक्ट भोल्युम भनेको भी टू, ओरिजिनल भनेको कति? ओरिजिनल भनेको यहाँबाट यति निक्लिसकेको छ, यो 4/3 पाई इन्टु 21को क्युब। यसमा यो 66.307625 जोड्दा न्यू आउने हो। भी टू के आयो हेरौँ है त। 4/3 इन्टु पाई हो इन्टु 21को क्युब प्लस 66.307625 पाई भयो ल। त्यहाँ पाई छुटेछ ल गाइज। यो आउँछ 39,000.6976 कति हो? एकछिन एकछिन, कतै गडबड त भएन नि। यो पाईमा आउनु पऱ्यो ल गाइज, यो पाई हो ल, सरी। कति रे एन्सर कति रे? 39,000.697, 39,000.69763। ए अथवा यस्तो गरौँ न गाइज, पख्नु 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 है, म अलिकति राम्रोसँग निकाल्छु ल। यो अलि एन्सर नमिले जस्तो लाग्यो तपाईँलाई, पख्नु मिलिरह मिलिरह। पाइ नगरौँ, पाइले नराख्ने क्या। इन्टु 21को क्युब गर्ने, 21को cube plus 66.307625 गर्दा 12414, 12414, 414 कति हो? भने 30763.30763 पाई है। सो एक्ज्याक्ट भोल्युम यो रहेछ क्या गाइस। अब सक्यो। Also find the percentage error in approximated volume and exact volume। अब पर्सेन्टेज एरर निकाल्नु पऱ्यो, यो दुइटामा कति पर्सेन्टेज एरर छ। अब तपाईँ भन्नु त मलाई, यो फर्मुला युज गर्न मिल्छ कि मिल्दैन? यहाँ delta Y equal to, sorry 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 sorry, percentage error is equal to delta Y minus dy by Y into 100%। यो मिल्छ कि मिल्दैन? अगर तपाईँको एन्सर मिल्छ हो भने तपाईँ एब्सोल्युटली रङ हुनुहुन्छ। मिल्दैन। किन मिल्दैन भन्दा यो फर्मुला तब युज गर्ने जब हामीलाई चाहिँ के निकाल्नु पर्ने हुन्छ? Percentage error in change in Y, के अरे, एक्ज्याक्ट चेन्ज इन why र एप्रोक्सिमेट चेन्ज इन why, यसको बिच change in Y र एप्रोक्सिमेट चेन्ज इन why र एक्ज्याक्ट चेन्ज इन वाइको बिचको चाहिँ एरर क्या, त्यो निकाले। यहाँ चाहिँ के छ? भोल्युम छ क्या, दुईटा कुरा, एउटा एप्रोक्स भोल्युम, एउटा एक्ज्याक्ट भोल्युम छ क्या। यस्तो केसमा on the basis of initial volume भनेर मानिन्छ क्या। भनेको मतलब फर्मुला के? एउटा कुरा सुन्नु ल, प्राइस सपोज 2 रुपियाँ थियो, प्राइस बढेर 4 रुपियाँ भयो भने तपाईँले कसरी निकाल्नुहुन्छ कति पर्सेन्टले बढ्यो भनेर? के गर्नुहुन्छ? फोर माइनस टू के गर्नुहुन्छ? SP minus CP divide by CP into 100% गर्नुहुन्छ होइन, प्रफिट निकाल्न के भने 2 रुपियाँको सामान 4 रुपियाँमा बेच्नु भयो, यसरी बुझ्दा नि भयो। एसपी के छ? 4। सिपी के छ? 2। सिपी के छ? 2 into 100% on the basis of CP, on the basis of initial। Initial कति छ? खै यो भी वान के भयो? यो भी वान हो ल, यो एउटा भी वान हो। इनिसियल कति छ? यो छ, हो कि होइन? इनिसियल यो छ, on the basis of initial निकाल्दै हुनुहुन्छ। यहाँनिर तपाईँले के गर्नु पर्यो? के गर्नु पर्यो? यो फर्मुला चाहिँ लाउनु पर्यो क्या। पर्सेन्टेज एरर इन भोल्युम के हुन्छ? डेल्टा भी होइन होइन, के हो?
V2 minus V1 divided by V1 into 100% के, ठिक छ? यही त हो। भी टू के छ यो 12414.30763 pi minus V1 के छ यो 12436.2 pi divide by V1 के छ यो 12436.2 pi into 100 के। यस्तो गर्नु पर्यो। अब यो गर्दा कति आउँछ हेर्नु त, यो गर्दा कति आउँछ हेरौँ है त। 12414.30763 minus 12436.2 यो ओहो हो हो, एकछिन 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 एकछिन, कतै गडबड भयो गाइस, एकछिन है। 1241430 7 12436.2, एकछिन एकछिन, माइनसमा आउँछ त यार केटो। एकछिन ल गाइस, एकछिन एकछिन, कतै गडबड हो क्या हो? एकछिन ल, म फेरि चेक गर्छु। 12414.30763 436, अनि हो त है, 12436.2 divided by 12436.2, pi pi काट्यो। ए ए ए, कतै गडबड गरेँ, एकछिन एकछिन, ए भन्नु भन्नु पर्ने गाई, मैले सायद पाईहरू लेख्न गडबड गरेँ, यो पाईले दिमाग घुमाउँछ क्या कहिलेकाहीँ। एकछिन एकछिन एकछिन, कतै गडबड भयो होला गाइस, स्योर हो म। ल एकछिन एकछिन, एउटा कुरा त स्योर छ, भी वान यो नै आउँछ, क्वेसन एन्सरै मिल्छ नि त, भी टू निकाल्नमा गडबड भयो होला। एकछिन एकछिन, स्योरदेखि गरौँ ल। भी टू एकछिन, यो यति यति स्टेप राम्रोसँग गरौँ ल। फेरि भी वान मिलिसकेको छ ल, क्वेसन ऊ नै मिलिसकेको छ एन्सरै। ल भी वान निक्लिसक्यो ल, एकछिन एकछिन, भी वान के आएको थियो? 12436.25 आयो। ए अब भी टू निकाल्नु पऱ्यो। भी भनेको के अरे 4/3 पाई are cube त हो। अब मलाई थाहा छ यो के हुन्छ, एफआर भने 21.05 minus FX 21 भनेको यही हो भने 20। अब यो भनेको ओरिजिनल फङ्सनमा हाल्दा 4/3 into pi into 21.05को whole cube minus 20, फेरि त्यही 4/3 into pi into 21को cube. यो यस्तो कमन तान्दा 21.05को होल क्युब माइनस 21को क्युब गर्दा 66.307625, 307625, 307625 है। यो यति आयो, यो पाईमा जोडिन्छ ल, एउटा पाई चेन्ज यति आयो। अब भोल्युम निकालौँ। भोल्युम भनेको त भी टू भनेको त ओरिजिनल भोल्युममा, ए ओरिजिनल भोल्युममा यो जोड्यो भने आउने हो नि त, भन त हेरौँ है त। 12436.2 plus 66.307625, 12502, 12502.50763, 50763 यो आयो त यार गाइस, अघि नै अर्कै आएको थियो होइन। ल भनेपछि गडबड त्यहाँ भएछ। ल यो आयो भी टू, भी टू यो आयो। अब मलाई थाहा छ पर्सेन्टेज दिएर के V2 minus V1 divide by V1 into 100%। V2 के हो? V2 12502.50763 pi minus V1 के 12436.2 pi divide by V1 के हो 12436.2 पाई इन्टु 100 के कति हुन्छ हेरौँ है त। 12502.50763 minus 12436.2 यति आयो, divided by 12436.2, पाई काटिँदो रहेछ, इन्टु 100 गर्दा 0.53 आयो त। मिलेन त यार, कस्तो नमिल्यो यार। ए एकछिन एकछिन एकछिन, त्यसमा गडबड भएछ। 12502.50763 minus 1243, म अन the spot गर्छु ल सबै कुरा, फेरि सुन्नु, divided by 12502 3।
हे त्यार, यो कहाँ गडबड भयो यार? यो एन्सर रङ भएकै छैन, म स्योर छु। कतैतिर यतै क्यालकुलेसनमा मिस्टेक भयो क्या गाइस। 05 क्युब क्युब यतै गडबड भयो क्या, मलाई स्योर थाहा। ए my God, मैले थाहा पाएँ मिस्टेक कहाँ भयो गाइस। ह्यात्तेरिका, यस्तो यस्तो गडबड गर्छु म यार। 21.05को होल क्युब माइनस 21को क्युब, यो यति हुन्छ, इन्टु 4 डिभाइड बाई 3 गर्न बिर्स्यो क्या गाइस। 88.410166 80 410167, 410167। ल, 410167, 410167। हेर्नु त, झोरामै छ भाइ। ल हेर्नु त, ओ गड सेट, राम्रै भयो। क्यालकुलेटर चल्दै चल्दै दिमाग खराब। यो हो नि त एन्सर यार। भी टू निकाल्न, अब भी टू आउँछ। भी टू भनेको त यसमा यो जोड्ने त हो, 12436.2 plus 88.410167 होइन त? 12524, फेरि मलाई यहाँ गडबड लाग्यो केही। 12436.2मा 88.4101, ल यही नै हो है। 12524, 12524.61017, 6101, एकछिन है, ढोकामा आउनु। सही सही है, ठिक छ, ठिक छ। सो let's go. म भन्दै थिएँ, यो गडबड भएर रहेछ नि त, आइसकेको थियो है। सो 12524.61017 minus 12436.2, पाइ छ ल यहाँ, फेरि पाइ छुट्टिन्छ अहिले यहाँ, डिभाइडेड बाई खै भी वान कति छ? 12436.2 pi into 100%। ल let's try. अब चाहिँ मिल्नुपर्छ है त्यहाँ। 12524.61017 minus 12436.2 divide by 124, एकछिन एकछिन, ढुक्का, सरी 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 है, ढुक्का चाहिँ तेरो बिग्रेको नि। 12524.61016 017 होइन, minus 12436.2 divided by 12436.2 into 100 गर्दा 0.7। हेत्तेरी, कहाँ गडबड हुन्छ यार गाइस? गडबड भेट्टा लाउनु अनि आफै मलाई भन्नु ल। यहाँ मैले दिमाग घुमिसक्यो, यो कस्तो यो क्यालकुलेसनमा गडबड भयो क्या। 124 कसै भएन। 12524.61017 minus 12436.2 divided by 12436.2। होइन, हरेकचोटि डिफ्रेन्ट एन्सर कसरी आइरह? एकछिन एकछिन है गाइज, हरेकचोटि डिफ्रेन्ट एन्सर आउँछ भने ल। 125, म एकछिन पज गर्छु अनि म गर्छु, धेरै लामो भयो। ओके गाइस, सो बुककै एन्सरसँग चाहिँ मिलेन यो है। सो अलिकति चेन्जेसलाई यहाँबाट 6 छुट्याएको छ, केही फरक चाहिँ पर्दैन कि त्यसले है। अनि यसमा चाहिँ अलिकति 0.7सम्म आयो। सो यसको एन्सर बुकमा एन्सरमा के छ त्यो भनिदिन्छु, 0.0017% छ। तपाईँलाई टास्क छ यो एन्सर यो हेर्नु, सेम यही प्रोसेस हो guys, there is no mistake in this entire process। ल म यो चाहिँ भन्न सक्छु, I mean यो के म्याथमेटिकल क्यालकुलेसनमा मिस्टेक भयो भने चाहिँ थाहा छैन। हेर्नु न, आफै सोध्नु न, यहाँ मिलिसक्यो क्या यो एन्सर, यो एन्सर मिलेन क्या। यो एन्सर चाहिँ हेर्नु एकछिन पढ्नु ल, त्यही नै क्वेसन राम्रोसँग पढ्नु त। इन the approximate कति एरर आयो त? एप्रोक्सिमेट भोल्युम भने कुन हो भन्नु चाहिँ? एप्रोक्सिमेट भोल्युम भने त्यो, एक्ज्याक्ट भोल्युम भने त्यो। एप्रोक्सिमेट र एक्ज्याक्टमा कतिको एरर आयो अरे क्या, कति पर्सेन्ट भन्दा 0.7% हो त। ल हेर, बुकमा एन्सर यो छ। कतैतिर गडबड भएको छ भने कमेन्ट गर्नु, म सचाएर बरु नेक्स्ट भिडियोमा क्लियर पारिदिन्छु। सो यो थियो। अब एउटा लास्ट क्वेसन बाँकी छ, ल म त्यो चाहिँ गर्छु। मलाई इरिटेट लाग्यो यो क्वेसनले। यो क्वेसन चल्ने कतै गडबड भएको त देखिँदैन क्या, म्याथमेटिकल क्यालकुलेसनमा मिस्टेक भएको, प्रोसेस त्यही हो ल गाइज है, प्रोसेस त्यही नै हो। अब एकताल त आफै ट्राई गर्नु, एन्सर मिल्यो मिलेन भने अब एकताल फेरि नेक्स्ट भिडियो बनाइदिन्छु नत्र। फाइन्ड, म एउटा क्वेसन लेख्छु र धेरै धेरै लेन्दी भइसक्यो। ओके गाइस, सो क्वेसनको यस्तो खालको छ, find the approx increase in volume of sphere when volume of sphere कुरा आयो, 4 pi 3 pi r cube लगाइदिइहालौँ, डेरिभेटिभ गरिहालौँ किनभने एप्रोक्सिमेसनको कुरा छ। डिभी के हुन्छ? 4 पाई आर स्क्वायर डिआर छ, ठिक छ।
अब यो हामीलाई दिएको कुरा के छ? Increase from radius R1 6बाट R2 6.3 हुन्छ अरे, चेन्ज इन are भयो 0.3, यो भनेको डिआर हो। भनेपछि एप्रोक्सिमेट चेन्ज इन भोल्युम के भयो? 4 इन्टु are भनेको R1 हो, मैले भनिसकेँ, 6 स्क्वायर इन्टु 0.3 हो। अब यो गरौँ, 4 into 0.3 into 6 is 36 गर्दा आउँछ 43.2, केही छुट्या, पाई छुट्यो है, पाई 43.2 पाई, 43.2 पाई हो। सो यो आयो, यो के हो? Actual increase, approximate increase in volume and the percentage error in the approximation. भनेपछि अब एक्ज्याक्ट भोल्युम पनि, अब एक्ज्याक्ट चेन्ज पनि निकाल्नुपर्छ। एक्ज्याक्ट चेन्ज भनेको थाहा छ, F R1 plus delta R भनेको 6.3 माइनस एफ R1 भनेको के? 6, 6.3लाई ओरिजिनल फर्मुलामा हालौँ, 6.3को क्युब माइनस 6को क्युब के भने 4/3 पाई इन्टु 6 क्युब है। ल ट्राई गर्नुभयो कति आउँछ? 6.3को क्युब माइनस 6को cube multiply by 4 divide by 3, 45.396, 45.396 pi आयो। ल कतिको यो चेन्ज आयो त? ल हेर्नु, अब पर्सेन्टेज एरर निकाल्ने त त्यही हो, अब चाहिँ फर्मुला त्यो लाउने हो के भन्दा delta V minus dV divide by के भी होइन, भनेपछि डेल्टा भी। ओ my God, के ओ my God, ठिक छ त। सो यसको अर्थ यो फर्मुला उता पनि काम गर्दो त रहेछ, नगर्ने होइन रहेछ। भी वान हो ल इन्टु 100% हो। ल त्यो प्रोसेस सेम उताको प्रोसेस अघि नै क्वेसनको मिलेको थियो ल, के गडबड हुन्छ कि 49.396, sorry 396 minus 43.2 divided by हो। अब भोल्युम वान पत्ता लगाउनु पर्छ ल गाइज, पख्नु म भन्छु ल, 4/3 एन्सर चेक गर्छु ल पहिला, फेरि अहिले अब यत्रो गरिरहेको मिलाइरहेको जस्तो लाग्यो। के भोल्युम सी, यो त 6 नै हाल्नु, 6को क्युब यो इन्टु 100। जिन्दगी मिल्दैन यार यो पर्सेन्टेजवाला चाहिँ। अझ इन्क्रिज भोल्युम अब ठिक छ त यार, एकछिन पख्नु ल त। 5.396 minus 43.2 divided by, एकछिन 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 फोर, एकछिन पहिला एन्सर चेक गर्नु त। 43.2 त मिलेको क्या, यो दोस्रो वालामै गडबड गर्नुहुन्छ क्या, 40 दोस्रो पनि मिलेको गाइस, यही लास्ट स्टेपमा गडबड भयो होला कतै भन है। 45.39, 49.396 minus 43.2 divided by 4/3 into, ए थाहा भयो, थाहा भयो, थाहा भयो, भन्दै भन्दै आयो आयो आयो, 0.76 मिल्यो। हेर्नु है ल, अब हेर्नु भी वान चाहियो क्या त्यसको लागि। भी वान ए किन यो गरेर म पहिला बुझाउँछु। हेर्नु एप्रोक्सिमेट छ नि, यो फर्मुला के हो अरे? Delta Y minus dy divide by Y one हो नि, यहाँ जे छ यहाँ मुनि त्यसकै वान हुन्छ नि, यहाँ भी छ नि, यहाँ भी वान हुनु परेन, इन्टु 100%। भनेपछि यो यही लजिक अगाडिको क्वेसनमा पनि लाउनु मिल्छ, प्रोसेस त्यही हो क्या। मैले भने त लास्ट क्वेसन कतै गडबड भएन, क्यालकुलेसनमा गडबड हो भने मात्रै हो है, कतै गडबड भयो होला। ल ठिक छ, भी डेल्टा भी के हुन्छ? 45.396 pi minus 43.2 pi divided by V one चाहियो। अब भी वान भनेको चाहिँ यो वान छ नि, भी वान भनेको चाहिँ 4/3 पाई आर वान क्युब हो क्या, यहाँ वान हुँदा यहाँ वानको क्युब हुन्छ, बुझ्नु भने। अब यो भनेको 4/3 into pi into R one भनेको सिक्सको क्युब, यो कति आउँछ गर्नु त? 4/3 इन्टु सिक्सको क्युब गर्दा आउँछ 288 पाई, यो आउँछ 288 पाई। कति आयो? 288 पाई इन्टु 100% त हो, ठिक छ। यति गर्दाखेरि यतिलाई क्यालकुलेटरहरूमा ठ्याक्कै आउँछ 0.76 percentage. This is our answer. यानि कि यो दुइटामा कतिको एरर रहेछ त? यति पर्सेन्टको एरर रहेछ। So this is all about differential approximation. योभन्दा बाहेकको क्वेसन एक्जाममा आउँदैन गाइस 12 क्लासमा। सो यही चाहिँ आज भिडियो। नेक्स्ट भिडियोमा हामी सुरुवात गर्न गइरहेको छौँ एप्लिकेसन अफ डेरिभेटिभ 12 क्लासको लेभलकोबाट लोपिटल रुल। एकदम रमाइलो टपिक छ, दुई भिडियो अथवा म्याक्सिमम पुगे 3 भिडियोमा सकिन्छ त्यो टपिक। त्यसपछि हामी लास्ट टपिकमा जान्छौँ, त्यो हुन्छ रेट मेजर। त्यति गरिसकेपछि हाम्रो कम्प्लिट इन्टायर डेरिभेटिभ कोर्स सकिन्छ 11 12को।
कम्प्लिट सक्यौँ, त्यसपछि हामी एन्टी डेरिभेटिभ लाग्छौँ। सो गाइस, यही थियो आज भिडियो। पढ्दै गर्नु, प्र्याक्टिस गर्दै गर्नु। नमस्कार, जय। अनि त्यो अगाडि क्वेसन छ नि, त्यो क्वेसन एकला आफै ट्राई गर्नु। त्यसपछि पनि आएन भने फेरि रिपिट गरिदिन्छु बरु त्यो क्वेसन छुट्टै भिडियोमा। सो यही आज भिडियो। नमस्कार, पाल।